राई।
सम्माननीय अध्यक्ष महोदय, म माननीय मदन कुमारी शाह गरिमाज्यूले राख्नुभएको जुन मर्यादित महिनावारी विभेदको अन्त्य सम्बन्धीको संकल्प प्रस्तावलाई पूर्ण रूपमा समर्थन गर्न चाहन्छु र सम्पूर्ण समर्थक माननीयज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो प्रस्तावको सन्दर्भमा धेरै माननीयज्यूहरूले भनिसक्नु भएको छ र यो अत्यन्तै अहिलेको अवस्थामा यो गम्भीर र यो चाहिँ अमर्यादित र यो सहन सकिने अवस्था छैन। आज यो राज्यको मात्रै होइन, परिवार, समाज यी सबैको दायित्व बन्न गएको छ र आज महिलाहरूको मात्रै विषय होइन र यो एउटा संविधानकै विपरीत काम हो। आज यो चाहिँ मानव अधिकार विपरीत र लैङ्गिक हिंसाको चरम स्वरूप हो भन्न म चाहन्छु। र अहिले आज हामी पक्कै पनि आज एउटा छोरी छाउपडीको गोठमा चाहिँ मरिरहँदाखेरि त्यो परिवारलाई सह्य हुँदैन, त्यो समाजलाई पनि सह्य नहोला। त्यस कारणले पनि यो सबैको दायित्व हो र यसलाई चाहिँ राज्यले एउटा अभियानको रूपमा लैजानु पर्दछ र यसको निम्ति हरेक कानुनी रूपमा पनि व्यवस्था गरेर, व्यवस्थित गरेर यसलाई मर्यादित मात्रै होइन, एउटा मर्यादित र त्यसलाई त्यत्तिकै सुरक्षित ढङ्गले व्यवहारमा चाहिँ मर्यादित र सुरक्षित ढङ्गले चाहिँ यो एउटा हुने त्यसको निम्ति चाहिँ यसलाई ग्यारेन्टी गरिने खालको चाहिँ त्यो कानुन पनि ल्याउन पर्यो। र यसलाई म सम्पूर्ण मान्यज्यूहरूलाई यही आग्रह गर्न चाहन्छु, यो सबैले यो प्रस्तावलाई यो आज सफल पारौँ र यसलाई प्रस्तावलाई पारित गरौँ। र किनभने यो आज चाहिँ एउटा यो हाम्रो पुरै चाहिँ एउटा विभेदसँग कुरा आजको यो युगको प्रश्न पनि हो र आज यो चाहिँ सभ्य समाजको प्रश्न पनि हो। र अहिले यो समृद्धि समाजदेखि लिएर सबै विभेदहरूको अन्त्य र सबैले चाहिँ सम्मानपूर्वक बाँच्न पाउने किसिमको चाहिँ आजको संविधानको चाहिँ कार्यान्वयन सबै हुनेछ भन्दै म अन्तमा प्रस्तावक, समर्थक सम्पूर्ण मान्यज्यूहरू र सबै मान्यज्यूहरू यहाँलाई एकदमै पोजिटिभ भइदिनु भएकोमा धन्यवाद दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।